साथीहरू नमस्कार। आज म फेरि पनि सदाझैँ तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। आजको कथाको शीर्षक रहेको छ छट्टु बाँदरको बिहे। यस कथाको लेखक हुनुहुन्छ नवराज रिजाल। आउनुस् हामी कथा सुरु गर्छौँ। आँप खोलाको वनमा धेरै थरीका जनावर बस्थे। उनीहरूबीच राम्रो मेलमिलाप थियो। एक दिन त्यहाँ एउटा छ्याके बाँदर आइपुग्यो। उसले संसारमा आफ्नो कोही नभएको बतायो। उसले छोराछोरी र स्वास्नीलाई खोलाको बाढीले बगाएको कुरो भन्यो। छ्याकेको मलिन अनुहार देखेपछि अरू जनावरहरूले छ्याकेलाई साँच्चै पिर परेको ठाने। उनीहरूलाई विश्वास दिलाउन सकेकोमा छ्याके मनमनै खुसी भयो। बाहिर भने धेरै दिनसम्म मलिन अनुहार बनाइरह्यो। केही दिन छ्याके बकुल्ला कहाँ पाहुना भएर बस्यो। त्यसपछि अरू जनावरले उसका लागि एउटा घर बनाइदिए। केही दिनका लागि खानेकुराको बन्दोबस्त समेत गरिदिए। ऊ अल्छी थियो। अरूले जम्मा पारिदिएको खानेकुरा सिद्धिएपछि पनि खानेकुराको खोजीमा निस्किएन। बरु साना जनावरहरूलाई धाक दिन थाल्यो। छ्याके बाँदर वनमा आएदेखि विवाद अलि बढी हुन लागेको थियो। छ्याके आफ्नो स्वास्नी र छोराछोरीसँग झगडा गरेर त्यहाँ आएको रहेछ। सबै जनावरले यो कुरो चाल पाए। छ्याके यो कुरा कसैले थाहा पाएका छैनन् भन्नेमा थियो। उसले जनावरहरूको एउटा बैठकमा आफ्नो विवाह गरिदिन जनावरका नाइकेसँग बिन्ती गर्यो। विवाहका निम्ति केटी खोजेको खबर लिएर एक दिन फ्याउरो र कृष्णसार छ्याके कहाँ आए। छ्याके अत्यन्तै खुसी भयो। अरू जनावरहरू पनि छ्याकेलाई मूर्ख बनाउन पाइने भयो भनेर मनमनै दङ्ग परे। जन्ती बेहुलीको घर गए। बेहुलो बनेको बाँदर दङ्ग परेको थियो। ऊ दारी काटेर चिटिक्क बनेको देखिन्थ्यो। बेहुली लिएर जन्तीहरू घर फर्के। बेहुली बाँदर हुँ गर्दै रोइरहेकी थिए। म सौतामाथि किन आएँ होला? यिनले मलाई फेरि अर्को सौता हाले के गर्नु? म माया गरेर पाल्छु, बेहुलाले फकाउँदै भन्यो। यसपछि उसले बेहुलीको मुख हेऱ्यो। ऊ झसङ्ग भयो। उसले भर्खर बिहे गरेर ल्याएकी बेहुली बाँदर त उसकी पहिली स्वास्नी पो रहेछ। त्यतिखेर जन्ती भएका अरू जनावरहरूले छ्याकेलाई खुब गिज्याए, ताली पिटे। छ्याके बाँदर लाजले रातो पिरो भयो। यसपछि छ्याकेले सबैको सामु आफूले गल्ती गरेकोमा हात जोड्दै माफी माग्यो। गल्ती महसुस गर्दै क्षमा मागेकोमा सबै जनावर खुसी भए। त्यसपछि छ्याके आफ्नी स्वास्नी र छोराछोरीका साथमा सबैसँग मिलेर यसै वनमा बस्न लाग्यो। कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।